गाइजहरू finally we are in lake side है। पछाडि चाहिँ ताल देख्न सक्नुहुन्छ, फेवाको ताल होइन। यहाँ चाहिँ गोलो राउन्ड हान्ने सर्कल रहेछ, एक राउन्डमा हान्नुमै। So hello guys, welcome back in new video. पोखरातिर छौँ अहिले चाहिँ। हामी चाहिँ आज लेक साइड जान लागेको भ्लग बनाउन तालचोकबाट स्टार्ट गर्ने भनेको भिडियो, तर यहीँ पोखरा आएर गरौँ भनेर अहिले पोखरामा आइसक्यौँ। अहिले चाहिँ हामी यो पोखराको पहिलो आकाशे पुल भन्ने ठाउँमा छौँ। यो के अरे यसको नाम, यो नाम भुलेँ मैले, यसको नाम चाहिँ पर्स्याङ हो कि के अरे, सबकिए चाहिँ के हो यसको नाम मैले भुलेँ है। ए हरि, यो
तुमसे ना हो पाएगा।
पृथ्वी चोकबाट चाहिँ हिँड्दै जाँदै लेक साइड चाहिँ है। उहाँ चाहिँ दिपचन्द्रजी हुनुहुन्छ, उहाँलाई चिन्नुभयो होला होइन?
नहीं।
एकदमै फेमस।
एकदम famous person in the world दिपचन्द्रजी है। ए गाइज, यो चाहिँ पोखराको सबभन्दा पहिलो आकाशे पुल होइन। अब यहाँ टक्क चढ्दैछौँ। उता हाम्रो मामा पनि हुनुहुन्छ, मामा चाहिँ माइजू खोज्दै हुनुहुन्छ, मतलब कि के गर्दै हुनुहुन्छ, आफ्नो ड्युटी गर्दै हुनुहुन्छ होइन। This is आकाशे पुल। दिपचन्द्रजी फर्स्ट टाइम चढ्दै हुनुहुन्छ यो पुल है। पोखराको पहिलो आकाशे पुलमा आयो दुईवटा गधा, दुईवटा गधाको नाम चाहिँ केपी और दिपु। यहाँ चाहिँ गोलो राउन्ड हान्ने सर्कल रहेछ, एक राउन्डमा हान्नुमै एक राउन्ड पनि भयो दुईजनाको आकाशे पुल निक्लिने। अब हामी जब यताबाट फेरि तल झर्दै हामी यताबाट टाङ टाङ गरेर मासु खा। हजुर छ के को मुसाको भ्यागुताको छेपारो। गाइजहरू पोखराको पहिलो आकाशे पुलबाट झरियो, चढ्न पनि चढियो, झर्न पनि झरियो। अब छातो ओपन गर्नुहोस् मिस्टर चन्द्र। सो गाइजहरू अब चाहिँ हामी अझै 3 किलोमिटर हिँड्नुपर्छ है लेक साइडसम्म पुग्न। 100 डिग्री सेल्सियसको घाममा यस्तो दुईजना बिचरा यति सानो सानो मान्छे कसरी हिँड्ने है गाइज। मेनबडीको टेम्परेचर 37 डिग्री सेल्सियस छ। अब 100 डिग्रीको घाममा हिँड्दाखेरि त के हो के है। यहाँ चाहिँ अब एउटा अङ्कलले आऊ आऊ हल्लाङचोक हल्लाचोक पोखरा पोखरा लेक साइड भन्नु थियो, तर हामी चाहिँ हिँड्दै जाँदैछौँ है, पैसा बचाउनु पऱ्यो नि है। गाइजहरू अब चाहिँ हामी जिरो पुग्न लागिसक्यौँ। जिरो यहाँबाट 0 किलोमिटर टाढा छ, अब के भन्नु। गाइजहरू फाइनली हामी चाहिँ आयो अहिले जिरो। खाने हो चाउचाउ पिरो पिरो, किनभने हामी दुइटा हो हिरो। जब केजिएफ 3 आउँदैछ नि, त्यो केजिएफ 3 को हिरो म हो क्या थाहा छैन। रकिङ एसलाई भिलेन यता दिपचन्द्रजी, हिरो चाहिँ म हो फेरि।
भिलेन चाहिँ म है फेरि भिलेन।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
अझै छ 2.5 किलोमिटर, चिन्ता नगर्नु धेरै छ। अब चाहिँ हामी धेरै हिँड्न पर्दैन, अब चाहिँ जस्ट 1.5 किलोमिटर हिँडेपछि पुग्छौँ लेक साइड। छाता यहाँ राखेर गाडीहरू हिँडिरहेको छन्। सो गाइजहरू फाइनली अहिले चाहिँ हामी पुगिसक्यौँ लेक साइड है। दिपचन्द्रजीको चाहिँ खास साह्रै खुट्टा दुख्यो अरे, दिपचन्द्र बिचरा रोडमा सुत्दिनु भएको थियो भने खुट्टा दुख्यो भनेर।
अच्छा।
लेक साइड चाहिँ पुग्यौँ है हामी अहिले। अब अगाडिपट्टि ताल पनि देखिन्छ है। भर्खर एन्ट्री गरियो, युट्युबरले एन्ट्री गर्छ लेक साइड, अब लेक साइड हल्लिन्छ होइन।
त्यत्तिको
हुर्र।
मस्त जोक मारा रे।
घोडा हो त्यो चाहिँ, घोडी। This is घोडा।
कति राम्रो छ
दिपचन्द्र जस्तै राम्रो। यहाँ चाहिँ बसहरू आउने जाने आउने जाने आउने जाने आउने जाने आउने जाने आउने जाने
कौन है ये लोग, कहां से आते हैं ये?
आउने जाने आउने जाने भइरहेको छ है। फाइनली यता अगाडि चाहिँ ताल देख्न सक्नुहुन्छ।
नमस्कार।
गाइज यता चाहिँ सानो घोडा है।
गजब बेइज्जती है।
गाइजहरू finally we are in lake side है। पछाडि चाहिँ ताल देख्न सक्नुहुन्छ, फेवाको ताल होइन, रूपा ताल होइन, फेवा ताल हो।
कालो यो
भिडियो चाहिँ फर्स्ट टाइम बनाएको अहिले चाहिँ यताको। उता चाहिँ पामे पऱ्यो, उता माथि चाहिँ सराङकोट। आज धेरै भिड पनि छैन, किन हो धेरै घाम भएर होला। 100 डिग्री सेल्सियसको घाम छ भने यही हो। अब चाहिँ हामी उहाँ अगाडि फन पार्कमा जाँदैछौँ है। दिपचन्द्रजी चाहिँ फन पार्क गएर फन गर्ने रे, बच्चाहरू खेल्ने ठाउँ दिपचन्द्रजीले खेल्ने रे।
ल
हुन त दिपचन्द्र बच्चै हो कि रे है।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
उता माथि चाइनिजको गुम्बा, त्योभन्दा माथि चाहिँ शिवको गुम्बा, मतलब कि
हमको सिखा रिया है।
बिचरा दिपचन्द्रजीको पेट दुखेर हालत खराब छ गाइजहरू। दिपचन्द्रको लागि एउटा लाइक गरिदिनुहोस्। दिपचन्द्र चाहिँ ऊ त्यो तालको बिचमा गएर ऊ नाच्नुहुन्छ अरे ढिचिक ढिचिक गर्दै।
क्यामेराम्यान डर त राखेर अलि।
नहीं।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
यो चाहिँ दुनियाँको सबभन्दा ठुलो पुल तर्दैछौँ हामी। यहाँबाट खस्यो भने चाहिँ कहाँ पुगिन्छ?
हड्डी भाँचिन्छ होइन, टाउकै फुट्छ।
जापान पुगिन्छ यहाँबाट खस्यो भने डाइरेक्ट। सो गाइजहरू, अहिले चाहिँ हामी फन पार्कतिर पुग्यौँ है। यहाँ चाहिँ हल्का फन फन गर्ने हो। फन पार्क नामै त फन पार्क हो, फन गर्नु परेन त। अहिले चाहिँ हामी यहाँ लेक साइडको फन पार्कमा छौँ। यहाँ चाहिँ धेरै
दूरी दूरी नबढाउन नबढाउन मजबुरी मजबुरी।
हरू जे पनि खेल्न पाइने पाइयो है। मैले पनि खेलेको थिएँ एकचोटि, म चारचोटि खेलिसकेँ गाडी। यहाँ चाहिँ ट्रेन छ तर रियलवाला होइन। 1000 kmph को स्पिड हिँड्छ बुलेट ट्रेन। स्पिड छाता हटाउनु पऱ्यो क्या। यहाँ चाहिँ खाने
रोक्छ र हामीलाई सबै नघेर जाउला।
गाइजहरू, हामी चाहिँ अब यताबाट उता त्यो तालबराई मन्दिर हुन्छ नि, त्यतैतिरको जाने बाटोमा जाँदैछौँ। सो गाइजहरू, अब चाहिँ हामी त्यो तालबराई जाने बाटोमा आइसकेका छौँ। गाइजहरू, हामी चाहिँ यो बाटो हिँडिरहेका छौँ टक्क। यता चाहिँ पुरै ताल छ है। अब चाहिँ अलिअलि अगाडि गएपछि तालबराई भन्ने मन्दिर चाहिँ पुगिन्छ। जस हामी मन्दिरमा पुगेर फर्किनेछौँ। मन्दिर मतलब ठ्याक्कै मन्दिरको उतापट्टि जाने छैन, खोला तरेर ठ्याक्कै मन्दिरसम्म पुगेर फर्किन्छौँ। त्यही हो गाइजहरू, हामी चाहिँ यो बाटो हिँडेको हिँडेको छौँ।
अच्छा।
दिपचन्द्रजी के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न।
फर्स्ट टाइम लेखेर लेखेर आउनुभएको अरे त?
होइन होइन।
कतिचोटि आउनुभयो लेक साइड? धेरैचोटि आउनुभयो होला हजुर।
हो, आयो।
10 करोड, 20 करोड, 30 करोड।
हेर्दा त यहाँ प्याकै छैन।
टिकटकलाई चाहिँ ब्यान गर्नुपर्छ है अब चाहिँ।
के बोले भाइ? अब के बोले? के बोले?
म चाहिँ बालिन शाहसित कुरा गर्न चाहन्छु, टिकटकलाई चाहिँ ब्यान गर्नु पऱ्यो है।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
हुन त मेरो नि एकाउन्ट छ तर ब्यान नगर्नु।
मस्त जोक मारा रे।
सो गाइजहरू, अहिले चाहिँ हामी धेरै नै हिँडिसक्यौँ, धेरै हिँडे हिँडे उता ताल अब मन्दिरसम्म पनि पुग्न लागिसक्यौँ। अघि नै हामीले फोटो पनि खिचियो डिएसएलआरबाट होइन, बबाल बबाल क्वालिटीको फोटोहरू 1080p मतलब 4K अल्ट्रामा खिचियो फोटोहरू है। दिपचन्द्रजीको पनि फोटो खिचिसक्नु भयो, तर ह्यान्डसम आयो। अब दिपचन्द्रजीलाई कतिवटा केटीहरू I love you भन्छन् त्यो फोटो हालेपछि थाहा छैन, तर दिपुले कसैको पनि एक्सेप्ट गर्नेवाला छैन नै जतिले I love you भन्यो भने। यता धेरै भिड रहेछ लेक साइडको, पुरै ताल पनि देखियो, भाल पनि देखियो, यतै छ धेरै भिड। गाइजहरू पुग्यौँ अब चाहिँ हामी तालको बराई, बराईको ताल, तालको बराई जे भने पनि त्यही हो, ताल एकदम धेरै।
टिकटक ब्यान गर्नुपर्छ है।
अघि नै टिकटक ब्यान गरेर भन्थ्यो नि त्यो आन्टीहरूले टिकटक बनाउनु लाग्थ्यो गाइजहरू, त्यही भएर ट्याक्क त्यो आन्टीहरूले टिकटक ब्यान गर भनेर उयो गरेको।
चुप हो जा, सातवीं फेल।
कहाँ टिकटक ब्यान गरेर हुन्छ, मेरो नि 1 मिलियन लाइक हुन लागिसक्यो टिकटकमा, कहाँ ब्यान गरेर हुन्छ। अहिले चाहिँ मन्दिर आयौँ, त्यहाँ चाहिँ नमस्ते गरेर 1 मिलियन सब्सक्राइबर चाहियो भन्ने हो। 1 मिलियन सब्सक्राइबर बनाउनु भने फेरि माथि गएर भगवान्को गालामा एक ल्याट्ट पड्काउने हो, फेरि उल्टै मलाई पल्टाउँछन्।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ट्याटुहरू हान्न भने यहाँ चाहिँ त्यो घोप्नेवाला ट्याटु पनि हुन्छ, पर्मानेन्टवाला पनि हुन्छ, 1 मन्थको लागि पनि हुन्छ क्या ट्याटु। यहाँ अङ्कल हुनुहुन्छ।
टेम्पोररी 1 मन्थको लागि बराई गाडीमा आउनु होइन, ट्र्याक छिर्ने गेटमा छ है। तपाईँहरू आउनु, मजाले यहाँ बनाएर जानु। टेम्पोररी ट्याटु पनि छ, पर्मानेन्ट पनि छ। टेम्पोररी चाहिँ 1 महिना, पर्मानेन्ट लाइफ टाइम। यहीँ गेटमा भेट्छु है। ल, thank you.
यहीँ यो लेक साइडको उता यतापट्टि आउनु, यतैतिर त्यो तालबराई मन्दिर जाने बाटोमा आउनु। यहीँ बाटोमा अङ्कल हुनुहुन्छ। अङ्कल चाहिँ हलान चोकमा पनि हुनुहुन्छ। यहाँ भर्खरै बनाउनु भएको ट्याटु चाहिँ हेर्नु, दिपचन्द्र केसी लेखेको।
दामी हुन्छ है यहाँ।
यो चाहिँ 1 मन्थको लागि हो। अब पर्मानेन्ट हान्नु पऱ्यो भने चाहिँ अर्कै हुन्छ फेरि है। लोकेसन यही हो। अनि यहाँ कन्ट्याक्ट नम्बर चाहियो भने यहाँ पनि छ है कन्ट्याक्ट नम्बर, हेर्नु। अङ्कलसित कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। सो गाइजहरू हामी चाहिँ उसमा है। सो गाइजहरू अब आज चाहिँ हामी यहाँ मजाले लेक साइडतिर सबैतिर डुलियो, यता उता तालबारातिर नि आइयो। र अब चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गरौँ भन्ने सोचमा छु है। अब चाहिँ आजको भिडियोमा यहीँ एन्ड गरौँ होला। अब चाहिँ हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यसको लागि चाहिँ बाई बाई, अहिलेसम्मको लागि चाहिँ बाई बाई।